तपाईँहरूलाई थाहा छ त, हाम्रो शरीरमा चाहिँ होइन, हाम्रो शरीरको फोहोर सफा गर्ने चाहिँ अङ्ग, एकमात्र अङ्ग भनेकै मृगौला हो है। यसले चाहिँ प्रत्येक 5 मिनटमा चाहिँ शरीरभित्रको सम्पूर्ण रगतलाई चाहिँ एकचोटिको टाइमलाई चाहिँ सफा गर्छ। दिनमा लगभग 300 पल्टक अथवा 200 लिटर चाहिँ रगत सफा गरेर हुन्छ। र प्रायः धेरै साथीहरूलाई थाहै हुँदैन कि हाम्रो शरीरमा चाहिँ दुईवटा किडनी हुन्छ होइन। दुईवटा मध्येमा एउटा बिग्रियो भने पनि होइन, अर्को एउटा मात्र किडनीले पनि लगभग दुईटै किडनी सरहको चाहिँ काम गर्न सक्छ है। त्यही भएर चाहिँ हामीले चाहिँ हाम्रो किडनी स्वस्थ राख्नको लागि चाहिँ धुम्रपान, मद्यपान लगायतका नराम्रो हेबिटहरू छोड्नुपर्छ, रेगुलर एक्सर्साइज गर्नुपर्छ होइन। र किडनी स्वस्थ बनाउन सबैभन्दा एउटा रामबाण उपाय भन्छु म तपाईँहरूलाई होइन। तपाईँहरूले चाहिँ दिनमा चाहिँ रेगुलरली चाहिँ होइन 2 देखि 3 लिटर पिसाब आउने गरेर चाहिँ पानी पिउनु पर्ने हुन्छ है, जसले गर्दा चाहिँ किडनीलाई स्वस्थ राख्न चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा नै यही हो है। र दिनमा तपाईँले चाहिँ अन्दाजी कति लिटर चाहिँ पिसाब फेर्नुहुन्छ भनेर चाहिँ कमेन्ट सेक्सनमा भन्नु ल।